त्यसै गरी आजको यस कार्यक्रमलाई समापन गर्नको लागि, यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमका सभापतिको आसन ग्रहण गर्नुहुने सभापति हाम्रा धनबहादुर भण्डारी हजुरबा। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमलाई शोभा बढाइदिएर हाम्रो कार्यक्रमलाई निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने हाम्रा प्रदेश कोशी प्रदेशका धनकुटा जिल्लाबाट प्रतिनिधि भएर जाने सांसद माननीय इन्द्रमणि पराजुलीज्यू। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने महालक्ष्मी नगरपालिकाकी उपप्रमुख मन्जु कुमारी अधिकारीज्यू। त्यस्तै गरी विशेष अतिथिहरू हाम्रो धनकुटा नगरपालिका, महालक्ष्मी नगरपालिका, जति हाम्रो दुईटा नगरपालिकामा रहेका रघुवंशी भण्डारी सेवा समाज छ त्यहाँनिर त्यहाँ रहनुहुने सबै वडाका वडाध्यक्ष प्रतिनिधिहरू, त्यस्तै गरी धनकुटा नगरपालिकाका सञ्चालक समितिका पदाधिकारीहरू, त्यस्तै गरी हाम्रो महालक्ष्मी नगरपालिकाका सञ्चालक समितिका पदाधिकारीहरू र यहाँ आज उपस्थित हुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने बुद्धिजीवी वयोवृद्ध आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई अलिकति खुल्दुरी लागेको होला। रघुवंशी भण्डारी सेवा समाज नेपाल धनकुटाको प्रथम जिल्ला अधिवेशन हुन गइरहेको बारे धेरैलाई लाग्न सक्छ, कसैलाई थाहा नभएको पनि हुन सक्छ। अझै पनि आखिर यो के हो, के का लागि भनेर हाम्रो एउटा मूल नारा पनि रहेको छ, कौशिका गोत्रीय भण्डारीको शान, रघुवंशी हाम्रो पहिचान। भण्डारीहरू धेरै किसिमका छन् यहाँनिर, जस्तै यहीँ हाम्रो वरिपरि पनि सीतापति भण्डारीहरू हुनुहुन्छ, त्यस्तै गरी श्रेष्ठ भण्डारीहरू, राज भण्डारी लेख्नुहुन्छ उहाँहरू हुनुहुन्छ, धिमाल भण्डारीहरू हुनुहुन्छ, चौधरी, निरौला गर्दै छ थरीका भण्डारीहरू हुनुहुन्छ। तर भण्डारीहरू मात्रै भन्दा उहाँहरूले पनि दाबी गर्नुहुने भयो। पहिले जुन 75 सालमा स्थापना गरिएको भण्डारी नेपाल समाज सेवा समाज नेपाल गरिएको थियो, त्यहाँ चाहिँ अहिले आएर सबै भण्डारीहरूले हाम्रो पनि यो पहिचान हो, भण्डारी हामी पनि हौ भनेर उहाँहरूले केन्द्रमा आएर आफ्नो हक अधिकारहरू दाबी गर्न लाग्नुभयो। त्यस पछाडि अहिले आएर हाम्रो केन्द्रीय अध्यक्ष पुण्यबहादुर भण्डारी हुनुहुन्छ, उहाँले चाहिँ हामीले पहिले जुन भण्डारी सेवा समाज नेपाल दर्ता गर्दाखेरि चाहिँ गलत तरिकाले गरेका रहेछौँ, अब हामी रघुवंशी भण्डारी सेवा समाज नेपाल दर्ता गरेर जाउँ भनेर उहाँहरू केन्द्रबाट केन्द्रीय तदर्थ समिति बनाएर प्रत्येक जिल्ला 76 जिल्लामध्ये 64 जिल्लामा उहाँहरूले समिति बनाएर अगाडि बढ्नुभयो। उहाँहरूले भन्नुभयो अब तपाईँहरूले यो तदर्थ समितिले चाहिँ तपाईँहरूको पालिकामा जति पनि रघुवंशी भण्डारीहरू हुन्छ, पालिका स्तरीयदेखि तपाईँहरूले जिल्ला स्तरीय गरेर प्रदेश स्तरीयबाट हामीले फेरि केन्द्रीय अधिवेशन गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू आउनुभयो र उहाँहरूको सल्लाह सुझाव अनुसार हामी यहाँ लागिरहेका छौँ। र आज यहाँ मात्रै होइन, हाम्रो तेह्रथुम जिल्लामा पनि यसरी नै हाम्रो रघुवंशी भण्डारी सेवा समाज तेह्रथुम जिल्लाको प्रथम अधिवेशन हुँदैछ। हाम्रो रघुवंशी भण्डारीहरूको
त्यस्तो सङ्घ सभा
द्वापर युगदेखि सुरु हुन आएको रहेछ, एक किंवदन्ती रहेको छ, जसमा प्रथम जिल्ला अधिवेशन हामी यो ऐतिहासिक रूपमा समापन गर्न खोज्दैछौँ, सम्पन्न गर्न खोज्दैछौँ।
अरू त रहेछ त सबैतिर।
रघुवंशी भण्डारी बन्धुहरूको इतिहास कोर्ने अग्रज बन्धुहरूलाई म शुभकामना दिन चाहन्छु।
के होला यार,
र हामी भण्डारी त हौँ, तर हामी कति स्थानमा छौँ, के छौँ भन्ने कुरा अहिलेसम्म हामीलाई केही थाहा छैन। हामी नाताले दाजुभाइ पर्न सक्छौँ होला, नाताले अब हाम्रो भण्डारीहरूको उसबाट हेर्दाखेरि हामी कति अब मभन्दा सानो हजुरबा पर्न सक्नुहुन्छ होला। हामीलाई यो वंशावली पनि हामी यो साथसाथै वंशावली पनि छुट्याउने, हामी कसो छुट्याउने भन्दा पनि कति पुस्तामा आइएको छ, हामी कति नम्बरमा पर्छौँ भनेर यसको लागि पनि हामी अगाडि बढिसकेका छौँ। त्यस्तै गरी
अस्ति हामीलाई यहीँ गर्दाखेरि 8 पुस्ता कि 9 पुस्ता छुट्याएको थियौँ।
मैले रघुवंशी भण्डारी सेवा समाज धनकुटाको प्रथम अधिवेशन जिल्ला अधिवेशन कसरी हुन गयो भन्ने बारेमा जे जति जानेको छु, जे जति जाने मैले यहाँहरूलाई त्यो प्रश्न पारेको छु, प्रश्न बनाउन खोजेको छु।
तर लास्टमा पुस्ता भनेको बाउ हजुरबा, बाउ छोरा नाति हुन्थ्यो, त्यस्तो होइन रहेछ नि त। त्यसो गर्दा त अनि 9 पुस्तामा 9 पुस्तामा बढ्यो फेरि।
यति भन्दै आजको यो अब हामीले अरू बन्द सत्र पनि सुरु हुनेछ। यो जिल्ला अधिवेशनले दोस्रो धनकुटाको कार्य समितिहरू पनि गठन गर्नुपर्छ, हामीसँग समय पनि एकदमै कम छ भन्दै आजको यस छोटो मिठो मेरो यो रघुवंशी भण्डारी सेवा समाजको प्रथम अधिवेशनको बारेमा जानकारी गराउँदै म बिदा हुन्छु।
सही भयो भने चाहिँ हुन्थ्यो।
जय रघुवंशी।